सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो झाँक्री दहमा छु। यो झाँक्री दहको यहाँ दृश्य देख्न चाहिँ माछाहरू यति धेरै माछाहरू छ यहाँ है, यी सानो सानो र यी ओहो होइन, यो चाहिँ यही माछाहरूले जन्माएको बच्चाहरू हो यो। यहाँ देखिराख्नु भएको छ, यहाँ यति धेरै यो ठुलो चाहिँ पहिला लिएको, यो मसिनो चाहिँ सबै यहाँ जन्मेको माछाहरू हुन्। अहिले पनि यति, यसपालि पनि यति धेरै जन्मेको छ माछा है, थुप्रो छ यहाँ, पोखरीभरि छ यो माछाहरू, निकै ठुल्ठुलो पनि भएको छ। हेर्नु आनन्द लागेको दो होइन। यहाँनिर माछाहरू एकदम पल्टी खेलिरहेको छ यहाँनिर। ल है, बच्चाहरूको लागि चाहिँ एकदम मजा आनन्द आउने, सबैलाई नै आनन्द आउँछ यस्ता चराचुरुङ्गी जनावर, जङ्गल जनावर होइन, किरा फट्याङ्ग्रा देख्दाखेरि आनन्दै आउँछ यस्ता चिजहरू देख्दाखेरि। विशेष गरी अब माछाहरू त झन् साह्रो आनन्द आउने नै भइहाल्यो होइन। तर हाम्रो चाहिँ के छ भने माछा देखेपछि मारेर खाइहाल्ने चलन छ नि है खोलातिर पनि। तर त्यसो चाहिँ गर्नुहुन्न, पालेको चाहिँ खाँदा भयो। खोलाहरूको चाहिँ खासमा बाहिर चाहिँ त्यति खाइँदैन रहेछ, विशेष गरी यो नेसनल पार्कतिर त अब खानै पाउँदैन होइन, जानै पाउँदैन। बाहिरतिर पनि फिसिङहरू गरिन्छ, समुद्रमा गरिन्छ, बाँकी यस्तो खोलातिर चाहिँ गरिँदैन रहेछ। त्यो भएर त्यो सालमनहरू एकदम म्याक्सिमम् पाइन्छ। हाम्रो चाहिँ खोला साफ सुकाएर है ठ्याप्पै बनाएर खाने चलन छ। त्यो भएर पनि यो माछाहरू एकदम खोलामा छैन नै, पहिला पनि यो खोलामा पाइन्थ्यो अरे, हिउँदा पनि माछा पाइन्थ्यो भन्ने पुराना 80-90 वर्षका वृद्धले भन्नुहुन्छ। यो खोलामा हिउँदा पनि हामीले माछा पक्रिन्थ्यौँ भन्नुहुन्थ्यो। पानी पनि थियो, अहिले चाहिँ छैन त्यो पानी, त्यो भएको कारणले गर्दाखेरि पनि होला। त्यो भएर यो झाँक्री दह बनाउनुको उद्देश्य पनि पार्कमा आउने बच्चाहरू, बालबच्चा, वृद्धहरू सबैलाई यो आनन्द होस् भनेर यो दाताहरूले डोनेसन गर्नुभएको थियो। यो माछा डोनेसन गर्नेमा चाहिँ सुरुमा उद्घाटन केही दिन हाम्रो पञ्चमा दिदीले ल्याउनु भएको थियो। त्यस पछाडि भनेको चाहिँ सन्तोष राई, सामदोहाङ राई, अनि अर्को चाहिँ हाम्रो मन्जु छ्यामाले ल्याउनु भएको थियो। त्यस पछाडि अर्को चाहिँ डाक्टर मणिक राई र सन्तोष कला राईले ल्याउनु भएको थियो। यहाँ माछा उहाँले चढाउनु भएको पछि चाहिँ यो तिनजनाले सुरुको चाहिँ यहाँ फटाहाले पक्रेर खाइदिए सुकाएर। अहिले चाहिँ भने यो सिसी क्यामेराहरूको कारणले गर्दाखेरि सुरक्षित छ अहिले। यति धेरै छ नि त ल। हो ल, पानी भएपछि सबै चिज सहज हो भने चाहिँ यहाँ चाहिँ पानी भएको कारणले गर्दाखेरि यो सहज छ। यति धेरै माछा तलतिर पनि सबै माछै माछा छ है। अझ यहाँ पाहा पनि छ। एउटा चाहिँ नागले खाइदियो भने एउटा अझै पाहानेर यहाँनिर देख्न सकिन्छ यहाँनिर। ल यहाँनिर यसरी आएर रमाउनुहुन्छ यहाँनिर। यो चाहिँ यसरी होइन माछा हेर्दै यहाँनिर बच्चाहरू वृद्धहरू सबैलाई यो चाहिँ रमाइलो ठाउँ हो यो चाहिँ होइन, यसरी यहाँ हेर्न सकिन्छ। दर्शक महानुभावहरू, अहिले म यो वान एम गार्डनमा छु। वान एम गार्डनको माथिल्लोपट्टिको भागमा यहाँ देखिरहेको छ यो आँपको यति ठुलो आँप, यति मजाले बढ्यो यो आँप। हेर्दा हेर्दा यो आँप। अनि यसको चाहिँ अर्को चाहिँ राम्रो चाहिँ पक्ष चाहिँ यो कस्तो तरिका यस्तो मजाले यो यहाँबाट है कतिवटा 3, 6, 9वटा ब्रान्च निस्किएको छ एकचोटि एउटा आँपको यो उसबाट 9वटा ब्रान्च हेर्नु त ल। यता माथिल्लोपट्टि यो संस्कृति पार्कको प्रवेशद्वार छ भने यहाँनिर यहाँ गन्धर्व बाबाहरूले मिठो धुनहरू गाइरहेछन्। यहाँनिर यस्तो चाहिँ यति सानो थियो होइन, 3 वर्षसम्म यत्रो भयो ल, सानो एउटा हाँगा भनौँ न, यत्रै हाँगा थियो यो, यही हाँगा हो होइन, यत्रै थियो, त्योभन्दा ठुलो थिएन। यसरी छ। यो लिचीहरू चाहिँ बडो त्यति बढेन है यो चाहिँ, तर लिची नि फल्नु थालेछ ल। यहाँ दाना लागेछ ल, ओहो ल ल है। श्रम सस्कृति पार्कमा फुल मात्रै होइन, फलहरू पनि यसरी फल्न थाल्यो। लिचीको दाना लागेर दामी भएको छ यहाँनिर है। लिचीको दाना लागेछ, ती सानो सानो दाना। ल याक्थुम पार्टीको यो आएपछि म चाहिँ यहाँ यो ड्रेनेजहरू चाहिँ बनाउनु पर्ने होइन, यहाँ कुरा पनि गरिसक्यो, अलिक भ्याइरहेको छैन। र यहाँको यो झारहरू पनि केलाउने बेला भइसकेछ त्यहाँ साइड साइडमा। ल अब पानी परेर ग्रिन भयो, अस्ति चाहिँ सुक्खा भएको थियो, अब भने ग्रिन भएको छ। ल यहाँ यति याक्थुम पार्टी भएको कारणले गर्दाखेरि कति आनन्द छ यहाँनिर, गर्मीमा पनि र पानी पर्दा पनि, विशेष गरी यो ठाउँमा बसेर होइन। यो चाहिँ मौनता क्षेत्र जाने बाटो हो। यहाँनिर चाहिँ यो माथिल्लोपट्टिको यहाँदेखि मौनता क्षेत्रसम्म जानको लागि सिँढी निर्माण गर्दैछौँ। यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने होइन, मलाई सम्पर्क गर्नुहोला। र समितिको अध्यक्ष हिरामाया गुरुङ, त्यसै गरी सुनिता बड्डामा राई, पार्वती राई, अरू थुप्रै हुनुहुन्छ समितिमा, मायावी मगर, सबैलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो यहाँ अगाडिको यो पिच डोर चाहिँ बुक भइसकेको छ। यो चाहिँ केही दिन अगाडि मात्रै कन्फर्म भएको। यो चाहिँ अगाडि भइसकेको छ। यहाँ एउटा ढोका हुन्छ, शान्ति ढोका, गेट होइन ढोका हुन्छ हाम्रो त्यहाँनिर। त्यो ढोका क्रस गरेर जानुपर्ने हुन्छ र ढोका क्रस गरेर गएपछि यहाँ माथि अलिकति बस्ने सानो एरिया पनि हुन्छ। र यहाँबाट हामी अब यस्तो रफ छ, अब केही समय पछाडि हामी यसलाई राम्रो यो ब्युटिफुल बनाउँछौँ। यहाँ सिँढी यहाँबाट यस्तो बाटोबाट यहाँ घुमाएर होइन, यो बिरुवाहरूलाई छल्दै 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 कुनै कुना कुनै हुँदै राम्रो यहाँ सिँढी बनाउँदैछौँ। केही समय पछाडि त्यस 3-4 महिना पछाडि चाहिँ यहाँनिर मजाले तपाईँहरू सिँढीबाट जान सक्नुहुनेछ है। निकै लामो सिँढी बनाउँदैछ यहाँ खुड्किलो होइन, यो बाटो हुँदै सिँढी बनाउँदैछौँ। र यहाँबाट चाहिँ सिधा उता जान्छ। यो बाटोलाई चाहिँ हामी बन्द गर्दैछौँ। र यहाँ परबाट चाहिँ ठ्याक्क गोर्खा चौतारी हेर्दै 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 जाने बनाउनेछ। र यहाँनिर चाहिँ धर्मद्वार हुँदैछ है। मैले अस्ति चाहिँ डिस्क्लोज गरेको थिइनँ, आज चाहिँ खै डिस्क्लोज गरेँ। यहाँनिर धर्मद्वार बन्दैछ यहाँनिर। अनि त्यहाँबाट सिधै माथि जान्छ। जम्मा यहाँनिर तिनवटा संरचना बन्छ, तिनवटा संरचना मात्रै। अरू सिँढी त हुन्छ नै, तिनवटा संरचना मध्येमा ठाडो सिँढी नै सिँढी नै हुन्छ। यहाँनिर एउटा संरचना बन्दैछ। त्यसरी धेरै गिजिङ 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 चाहिँ यहाँ हुँदैन। हुन त थुप्रोले बनाउने सल्लाह सुझाव दिन्छ बेन्चहरू राख्नु भनेर। बेन्च हामी धेरै राख्दैनौँ, अन्त सिँढी हुन्छ, रेलिङ हुन्छ होइन। किन रेलिङ राखेन भने सबै भित्र छिर्दिँदो रहेछन्। अनि रेलिङ हुँदै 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 यहाँ माथिबाट ठ्याक्क सिधा यो डिलहरू सबै हटाउँछौँ अब केही दिन पछाडि होइन। यो डिलहरूलाई हटाएर हामी सबैभन्दा पहिला चाहिँ यहाँ बनाउँछौँ।
यहाँनिर विशेष गरी जुत्ताहरू चाहिँ सु अफ यहाँनिर गर्ने भन्ने छ। यहाँबाट अफ गरेर होइन यता राख्ने, यो साइडमा कतै राख्ने बनाउँछौँ। अनि यहाँ अलिकति क्लियर गरेर यहाँबाट चाहिँ सिधा तल जान बनाउनु छ। सायद यो खाल्टो एरियातिर हामी बनाउँदैछौँ है। ठ्याक्क यहाँ अलिकति ग्याप छोडेर है यो जराहरूलाई अलिकति हटाएर यहाँबाट चाहिँ गर्दैछौँ। र म भने अहिले मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो ग्रिन देखिरहनु भएको छ। यो ग्रिन त्यत्तिकै भएको होइन, अथक मेहनतबाट ग्रिन भएको छ। अहिले चाहिँ हामीलाई प्रकृतिले साथ दिएर निकै सहज तरिकाले बगिरहेछ यहाँनिर। तर केही महिना अगाडि चाहिँ यस्तो थिएन। यो यहाँको संरचना पुरै सुकिगएको थियो। अब भने चिटिक्क बनाउँदैछौँ, हुँदैछ है। यस्तो छ यहाँको संरचना। यो चाहिँ यहाँको तोरणै कसले च्यातिदिएछ, बाँदरले हो सायद, मान्छेले त पक्कै पनि त्यसो गर्दैनन् नै, त्यति माथि गएर बाँदरहरू आइरहेको छ, त्यसो भएको हुनाले बाँदरले हुनसक्छ यहाँनिर। ल अब भने म झाडु लिएर आएको छु। आज त्यति फोहोर छैन रहेछ आज चाहिँ, हिजो केही थियो सफा यो मसिनो दानाहरू छ र त्यो दानाहरूको लागि फेरि आज पनि म कन्टिन्यू आइहालेको, नत्र भने पहिला जस्तो आइराख्नु पर्दैन किनकि पानी हाल्न पर्दैन। यहाँ अलिअलि मुहानमा सफा गरे पुग्छ। यो मसिनो यो दानाहरू छ, यो दाना सफा गर्नलाई अब आज चाहिँ खासमा चाहिँ यो एभ्री डे सफा गरेर पनि फेरि मैला भइहाल्छ। अब म सफा गर्नतिर लागेँ त। यहाँ मेरो औजार ल्याएको छु यहाँनिर हुक। अब यसले चाहिँ यो मसिनो छ यस्तो योहरू होइन निकालिहाल्नुपर्छ, नत्र भने यो बेलैमा निकाल्यो भने यो ठुलो हुन्छ होइन। अनि यो मसिनो दानाहरू छ, यो उम्रिन्छ क्या, भक्कु उम्रिन्छ यहाँ, अनि जरा गाड्छ होइन, फोहोर देखिन्छ। त्यसो भएको कारणले यहाँ हरेक दिन आएर एकछिन एकछिन भयो भने पहिला जस्तो 3 घन्टा 4 घन्टा चाहिँ गर्नु परेको छैन अहिले चाहिँ, किनकि पानी लाउँदा सरसफाइ गर्दा टाइम जाने हो। हरेक दिन गर्दाखेरि कति पनि टाइम जाँदैन कि, त्यही भएर कर्मचारी हरेक दिन आइदिएदेखि एकदम राम्रो हुन्थ्यो यहाँनिर। खास धेरै पनि काम लाग्दैन थियो, किन अलि कहिले कहिले चाहिँ अब हावाहुरीले ठुलै फोहोर गराएको हुन्छ होइन। अन्त नि यो अलिअलि टिप्दिने, एक दुईवटा पातहरू झर्छ गऱ्यो भने त्यति साह्रो मेहनत गरिहाल्नु पर्दैन यहाँ। अब चाहिँ ल यसरी दानाहरू टिपेर फाल्नुपर्छ। अब यही दाना उम्रिन्छ, यी उम्रिसकेको छ यहाँनिर होइन, यी पात झर्छ, यो पातहरू टिप्ने अलिअलि गरेर सिम्पल छ, सिम्पल काम पनि हामी गरिँदैन, त्यो भएर थुप्रिँदै थुप्रिँदै गर्दा ठुलो क्षति हुन्छ। ल अब भने म मेरो कामतिर लागेँ है त। ल यति ग्रिन भएको छ। ल ल यति धेरै यहाँ बिउहरू उम्रिसकेको छ, बियाहरू यहाँ भित्र भित्र होइन बसेर ए पुरा उम्रिसकेको छ, यिनीहरू सबै उम्रिँदै गरेको होइन। यो चाँडो नगरेको भएदेखि पुरा यहीँ उम्रिन्थ्यो, त्यही भएर यसलाई छिटो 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 आज निकालिदिइहालेको। यो साइडमा चाहिँ झर्छ, यो यसको माथि छ, यसलाई अलिअलि ट्रिमहरू गर्नुपर्ने स्थिति छ यसलाई। यसरी यति सानो कामको लागि यत्रो टाइम लागिसक्यो, एक एकवटा निकाल्दाखेरि। अब यसलाई सफा गर्छु है अब। ल यो माथि चाहिँ यसरी पानी सर्कल हुन्छ, यो सेमी सर्कल हुन्छ यहाँ पानी। यो सेमी सर्कल चाहिँ किन बनाएको भने पानी चाहिँ बराबर यसरी ड्रप होस् भनेर होइन। अनि यो एउटा हेर्नु पनि राम्रो होइन, एकै ठाउँबाट जानुभन्दा। अनि यो माथि चाहिँ यो ठाउँमा चाहिँ चराहरू पनि आएर खाओस् भनेर कि खासमा यो चाहिँ यहाँ बस्छ होइन, छेउमा बस्छ। अनि यो छेउमा बसेर चराहरूले खाइरहेको हुन्छ पानी क्या यहाँ।
चराहरूलाई नि पानी चाहिन्छ नि त, हामी मान्छे मात्रै सोच्छौँ, चरा चुरुङ्गी सबैलाई पानी चाहिन्छ। अनि त्यही पानी खाउन् भनेर यहाँनिर यो बनाइदिएको यसरी यहाँनिर। ल यसरी अहिले चाहिँ पानी सर्र झर्छ। अनि यहाँबाट चाहिँ पानी तल ढुङ्गे धारामा जान्छ। यो चाहिँ यसरी यहाँ माथि पनि सरसफाइ गरिराख्नुपर्छ। र कहिले कहिले नआउँदा चाहिँ व्यापक फोहोर हुन्छ, यो पातहरू सबै यहाँबाट सोरेर माथि लगिदिएको अनि त्यस्तो हुन्छ। त्यही भएर यो कामहरू दैनिकी रूपमा गर्नुपर्ने, यो गरिँदै छैन। त्यसो भएको कारणले गर्दा पनि यहाँ अलिकति सरसफाइमा कमी भएको छ भन्ने हो। ल त्यो राम्रो देखिएछ माथिबाट मौनता क्षेत्रको यो एरियामा यस्तो छ है यहाँनिर। ल बेलुकाको हावाले यसरी मजाले तल फर्किन्छ। यो चाहिँ लुम्दारहरू छ, लुप्ताहरू सर तल ब्याकविन्डले यस्तो छ। तर यहाँ तलको यो माइकले चाहिँ डिस्टर्बै गर्दो रहेछ। मैले पुनेर सरलाई भनेको थिएँ अलिकति नोइज अलिक म्युट त नगरौँ, अलिकति भोल्युम डाउन गर्दा भइहाल्छ, नत्र यहाँ डिस्टर्ब नै गर्दो रहेछ। र अहिले अर्को कुरो भने चाहिँ धेरैजना चाहिँ अब सोसियल मिडिया चलाउनुहुन्छ, युट्युबहरू च्यानलहरूमा यो भिडियोहरू कैद गर्दाखेरि चाहिँ कपिराइट हुन्छ त, किनकि त्यो गीत बजिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि छ अर्को। र यसरी एउटा बगर थियो पहिला है, केही न कामको बगरलाई यसरी बनाएको छौँ संस्कृति पार्कमा। तपाईँहरू पनि आएर यहाँ आनन्दसँगले मनोरञ्जन गर्न सक्नुहुन्छ है। क्वाइट बसेर यहाँ मेडिटेसन गर्न सक्नुहुनेछ। तर फोहोर गर्न चाहिँ मनाइ छ, सख्त मनाइ छ। यसरी झर्छ बरु यो अहिले बढालेको हेर्नु नि, अहिले नै झऱ्यो यहाँ, यस्तो छ कि यहाँको अवस्था चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनाले सहयोग गरौँ, काम गरौँ भन्न चाहन्छु। ल यस्तो ग्रिन देख्दा कसलाई चाहिँ होइन आनन्द नआउला, यस्तो ग्रिन छ है हाम्रो संस्कृति पार्क। अनि यो बाहिर यहाँ पनि अलिक राम्रो बनाएको छ, अलिक ग्रिन। यहाँको ग्रासहरू पनि अहिले निकै कभर गरिसक्यो। अस्ति चाहिँ निकै यहाँ सुक्खै थियो भनौँ न, टोटल्ली ड्राई नै थियो, मरिसकेको थियो। फेरि यसलाई पानी लाउँदा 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 गरेर यत्तिको बनाइएको छ। र यहाँ अहिले के को खुल्ला देखिराख्नु भएको छ, तपाईँले नोटिस गर्नुभएको होला। सधैँ यसरी भिडियोहरू बनाउँदा होइन यहाँ केही न केहीले डिस्टर्ब गर्थ्यो है। अहिले भने यस्तो मजाको ग्रिन देखिरहेको छ, यहाँ कुनै केही पनि डिस्टर्बेन्सहरू छैन, सलक्क यहाँनिर यस्तो छ है। त्यो चाहिँ हो यो तोरण है। यो तोरण चाहिँ सबै सुरुमा दिदीबहिनीहरूले यहाँ किला गाडेर होइन, बाँस गाडेर ओपनिङमा बनाइहाल्नुपर्छ। त्यो बनाएको चिजलाई त बिगार्नु किन बिगार्ने भनेर त्यत्तिकै छोडिदिएको हो। र अहिले यो अस्ति बुद्ध पूर्णिमाको दिन 25औँ 70 होला बुद्ध जयन्तीको दिन चाहिँ यो दिदीबहिनीहरूले लुम्दारहरू चेन्ज गर्नुभएको छ। त्यो भएर यहाँ खुल्ला होइन केही यहाँ देखिन्छ, अलिक फरक देखिनुको कारण चाहिँ त्यो हो। आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्रको आजको मेरो सरसफाइ गर्ने काम आज सानो थियो तर निकै समय लाग्यो, थोरै भए पनि त्यो बिहा टिप्ने काम सकेर हो भने म यहाँबाट निस्किँदैछु। अब भने मेरो यहाँको कामहरू पहिला जस्तो धेरै गर्नु पर्दैन, थोरै थोरै गर्दा पनि भइरहेको छ। अब भने म यहाँबाट निस्किँदैछु। अरू अरू थुप्रै तयारी पनि गर्नुपर्छ, तर यहाँ घरको कामले के केले गर्दाखेरि यहाँको अलिकति टाइम दिनु सकेको छैन।
त्यसो भएको कारणले गर्दाखेरि यो काम अलिकति सिँढीको काम अलिक ढिलै होला जस्तो छ। र आज भने यहाँबाट अब निस्किने तर्खर गर्दै सकिसक्यो भनौँ न, अब म निस्किँदैछु, 6 बजिसकेको छ। त्यहाँदेखि दर्शक महानुभावहरू, विशेष गरी यो ठाउँमा आउँदाखेरि तपाईँले बच्चाहरूलाई ल्याउनु अलिकति उपयुक्त छैन। सकभर बच्चाहरू लिएर नआउनुहोस् यहाँ, किनभने बच्चाहरू लिएपछि हल्ला हुन्छ है। हल्ला भएपछि अरूलाई पनि डिस्टर्ब हुन्छ, अरू क्वाइट बस्नेलाई पनि होइन। नानीहरू त्यतिकै नै अब हल्ला गरी नै हाल्छन्, नगर भन्दा पनि। त्यसो भन्दा बरु नल्याएकै राम्रो भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि त्यति नै, बाई बाई, फेरि भेटौँ होला।